बाटो
नमस्ते प्रिय दर्शकवृन्दहरू, हामी भिडियो खबर.कमबाट तपाईँहरूलाई यो भिडियो देखाउँदैछौँ।
चल्न सक्ने अवस्था थियो भने अहिले भने यो अवस्था सम्पूर्ण दर्शक महानुभावहरूलाई जानकारी गराउन चाहन्छु।
सम्पूर्ण प्रत्यक्ष रूपमा हेरेर बस्नुभएका,
यदि तपाईँहरू बिरुवा
भिडियो खबर हेरेर बस्नुभएका समस्त
च्याङ्ले बिरुवा आउँदै हुनुहुन्छ भने राङखोलाको बाटो चाहिँ यो पहिरो लागि चाहिँ पुरै बन्द भएको अवस्था छ।
भिडियो खबर.कमका श्रोताहरूवृन्दहरूमा भिडियो खबरले यो पहिरो लिएर आइरहेको छ।
यो कुरा जानकारी गराउन चाहन्छु तपाईँहरूलाई। यदि तपाईँहरू पनि आउने
राङखोला बिरुवा सडक खण्ड हालै मात्र सुसम्पन्न भएको थियो, तर केही समय पश्चात सुसम्पन्न भएपछि फेरि यो
राखिराख्नु होला। एकदम अत्यावश्यक अत्यन्तै जरुरी अवस्थामा मात्रै आउनु होला भन्न चाहन्छु म।
बर्सातको कारणले गर्दा पहिरो निकै नै आएको छ। त्यसैले यो ल्यान्डस्लाइड भएको छ।
त्यो बाटोले यहाँ चाहिँ यसरी बाटो पुरै बन्द भएको छ, लक भएको छ, यसरी भएको छ।
तपाईँहरू पनि कृपया राम्रोसँग यो बाटो हिँडेर आउनुहोला। यो बाटोमा लेदो बनेर बढ्ने क्रमले गरेर रहेको छ।
यो लेदोसहित बाटो तल बगिरहेको अवस्था छ। यो कुरा तपाईँहरूलाई जानकारी गराएँ।
सामान्यतया गाडी भने छिर्न सक्दैन भने बाइक भने केही रूपमा छिरेर जान सक्ने अवस्थाहरू सृजना भएको छ। प्रत्यक्ष तपाईँहरू चाहिँ हिँडडुल गर्दै हुनुहुन्छ भने पैदल यात्रीहरूलाई पनि केही जोखिम त पक्कै पनि छ, तर पनि तपाईँहरूले चाहिँ आफ्नो यात्रालाई मध्य सुरक्षित रूपमा हिँड्नुहोला। पानी परेसँगै आफ्नो यो पुरुवा माटो पनि र भर्खरै बनेको यो बाटो भने भत्किने क्रम जारी भएको छ पानीले। हुन्छ प्रत्यक्ष रूपमा यसमा चाहिँ फेरि माथिबाट माटोहरू झर्ने क्रम जारी नै छ। रुख बिरुवाहरू काटेर केही बाइकहरू भने जान सक्ने अवस्था सृजना भएको छ। यदि आज पनि पानी परेको खण्डमा यो बाटोबाट मान्छे पनि हिँडडुल गर्न यात्रा गर्नको लागि असम्भव हुने देखिन्छ। तपाईँहरूलाई देखाइरहेको छौँ यो बाटोबाट तलको खण्ड हो। यो चाहिँ प्यासेन्जरहरूको लागि चाहिँ धोबादीमा गाडीहरू अडेको छ भने यहाँसम्म चाहिँ गाडीहरूदेखि लिएर अटोहरू पनि आएको हामी देख्न सक्छौँ।
यो अवस्था छ अहिले चाहिँ।
यो अवस्था रहेको छ यो बाटोको। स्कुटरमा यात्रुहरू आउँदैछन् भने अब आफ्नो साधनलाई पनि डोराएर ल्याउनु पर्ने अवस्था यहाँ सृजना भएको छ। यो रहेको छ आजको यो स्थितिमा सबै यात्रा चाहिँ सुरक्षित गर्नुहोला। यो अवस्था रहेको छ राङखोला सिद्ध बाबादेखि बिरुवा सडकको यात्रामा यस्तो प्रकार भइरहेको छ। यति जोखिम मोलेर यात्रा गर्दै हुनुहुन्छ।
जानकारी गराएँ। र आज भने माइक्रो बसहरू पनि बन्द भएको छ। यो कुरा पनि तपाईँहरूलाई जानकारी गराएँ। यी यात्रुहरू पनि अब धोबदीमा हिँड्ने बसहरू जान सक्ने होइन, बसहरू पनि जान सक्ने।
बिस्तारै जानु होला, बिस्तारै। यस्तो भएको छ आज।
सम्पूर्णलाई बिरुवा खबरमा हार्दिक स्वागत गर्न चाहन्छु र बिरुवा खबर हेर्ने सम्पूर्ण दर्शक महानुभावहरूलाई स्वागत सँगसँगै।
ल भिडियो बनाउन लगाएँ। भाइ जोड बनाउनु के मान्छे यहाँ?
हजुर हजुर, तपाईँ लाइभ भिडियो दिदी बा
ए अँ, ए ल ल।
सक्ने अवस्था छ। यहाँ सम्पूर्णलाई यो कुरा जानकारी गराउँदै अब परिवर्तन गर्नुहोला केही दिनपछि भने।
बाइकमा यस्तो स्लाइड खाइरहेको छ टायरमा, निकै जोखिम मोलेर यात्रा गर्नुपर्ने अवस्था सृजना भएको छ।
र हामी यहाँ देख्न सक्छौँ बाइकहरू पनि आउन सकिरहेको छैन। हो,
यदि
यात्रा जोखिम छ है योनिर
यो बाटो छिटोभन्दा छिटो खुलाउनको लागि हामी बिरुवा गाउँपालिकालाई पनि हामी अनुरोध गर्दछौँ।
माथि रहेको अवस्था छ।
बिरुवा गाउँपालिकादेखि राङखोलाको यो बाटोमा
हाम्रो बिरुवा खबरको सम्पादक तिलबहादुर गुरुङ पनि भिडियो कैद गर्दै हुनुहुन्छ।
यो मुख्य रूपमा चाहिँ यो रुट पर्ने भएकोले छिटोभन्दा छिटो यो बाटो खोल्न पर्ने हुन्छ।
बिस्तारै बिस्तारै आउँदैछ। हजुर, बाटो ठिक छ नि है? दामी
कस्तो भइरहेछ बाटो?
दामी।
दामी हो।
भर्खरै यो अप्ठ्यारो बाटो ल है, बिस्तारै बिस्तारै।
ल सर, ल ल ल, बिस्तारै जानु होला, बिस्तारै। यस्तो अवस्था छ।
निकै दुःख भएको छ यहाँ हाम्रो राजेश दाईले। राजेश दाई, कतिको दुःख भयो,
हजुर, ए दुःख चाहिँ पुरै खतम भयो दुःख।
केही भन्न चाहनुहुन्छ हजुरले?
मैले त खै के भनौँ र, अब समितिको चाहिँ नि आँखा फर्स्टमा यसमा जाओस् होइन, किनभने अब डोजर लाएर पनि फाइदा छैन भनेर सायद नलाउनु भएको होला।
हजुर हजुर
त्यही पनि पानी बसेपछि झर्छ न, तर यो झरे पनि एउटा डोजर चाहिँ कन्टिन्यू चाहिँ सफा गर्दै राखिदिएको भए जनताहरूलाई अलिकति सुविधा हुन्थ्यो।
हजुर हजुर। बिरुवा गाउँपालिकाबाट केही हुनुपर्छ जस्तो लाग्छ यो बाटोको लागि तपाईँले केही?
गाउँपालिका त बिरुवा गाउँपालिकाले नै पहल गर्नुपर्ने हो मेनमा त होइन, किनभने अब यो सिद्धाखानबाट उता चाहिँ नि पुतली बजार परेको नि, यो चाहिँ नि बिरुवा गाउँपालिका है, ध्यान केन्द्रित चाहिँ बिरुवा गाउँपालिकाले गर्नुपर्छ भन्ने चाहिँ नि अब मलाई लाग्छ है।
हजुर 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 हजुर। तपाईँलाई आज अप्ठ्यारो भयो है यात्रा गर्नको लागि?
आज धेरै अप्ठ्यारो भयो भाइ, दुःख पाइयो।
हस्, thank you दाइ। ल,
हस्।
जनताहरूलाई दुःख भएको छ र उहाँले अपिल पनि गरिराख्नु भएको छ बिरुवा गाउँपालिकालाई छिटोभन्दा छिटो अब चाहिँ यहाँ डोजरले बाटोहरू खुलाउनु पर्ने अवस्था सृजना भएको छ, किनभने जनताहरूलाई निकै नै दुःख भएको हामी देख्न सक्छौँ। निकै नै अब परिस्थितिलाई मध्यनजर गर्दै बिरुवा गाउँपालिका तथा यहाँ सिद्धबाबा यातायात प्रणालीका समितिहरूले हेरेर छिटोभन्दा छिटो यो बाटोहरू खुलाइदिनु होला, किन भन्दा यस बिरुवादेखि राङखोलाको यो भनेको चाहिँ मेन रुट नै रहेको छ। त्यसैले छिटोभन्दा छिटो यसमा तपाईँहरूले जति सक्दो चाँडो बाटो खुलाउनुको लागि पहल गरिदिनु हुन भन्न हामी चाहन्छौँ। स्थानीयवासीहरूलाई निकै नै यो आवत जावतमा निकै नै गाह्रो रूपमा सृजना भएको हामी देख्न सक्छौँ। बाटोमा रुखहरू पनि ढल्ने क्रम जारी नै देखिन्छ। हामी यो रेकर्डेड भिडियो हेरेर बस्नुभएका सम्पूर्ण बिरुवा खबर.कमका श्रोताहरूलाई तपाईँहरूलाई केही भन्न चाहनुहुन्छ भने कमेन्टमा भनिदिनुहोला र हामी त्यही कमेन्टको मार्फत छिटोभन्दा छिटो सम्बन्धित निकायलाई ध्यान आकर्षण गर्नको लागि हामी दबाब दिन सक्छौँ। तलबाट दुईजना आमाहरू भारी बोकेर आइराख्नु भएको छ। बिचरा यो बाटो भत्किएको कारणले गर्दा पहिरो खस्न पुगेको छ। यहाँ अविरल वर्षाको कारणले यति क्षति पुगेको छ। भर्खर मात्र सम्पन्न भएको यो बाटो प्रकृतिको नियतिले निकै नै क्षति पुर्याएको हामी देख्न सक्छौँ। सम्भवतया नेपालमा विकासको गतिलाई ठुलो मात्रामा ल माथिबाट ढुङ्गा खसिरहेको हामी देख्न सक्छौँ। हामीले भिडियो कैद गर्ने राख्ने बेलामा माथिबाट ढुङ्गा पनि खसिरहेको छ। यसै बाटोमा हिँडिराख्नुभएका हाम्रा बेसीडाँडाका आमा हुनुहुन्छ। उहाँलाई कतिको दुःख भयो यो बाटो पहिरो गएर म सोध्न चाहन्छु।
ए,
आमा, कतिको दुःख भयो हजुरलाई?
एकदम दुःख भयो। हेर्नु न, यो पोका पोकी बोकेर हिँड्नु पर्ने बाबु।
हजुर
अनि यो सडक कहिले बन्ने हो? त्यति राम्रो बनेर फेरि पहिरोले दुःख दियो नि।
हजुर, पहिरोले दुःख दियो है।
हजुर।
के भन्न चाहनुहुन्छ यो बाटो स्तरमा तपाईँले केही गुनासो छ कि अब चाहिँ यो प्रकृतिको नियतिले यसो गरेको जस्तो लाग्छ तपाईँलाई यो चाहिँ?
प्रकृतिले नै भनौँ न, अब बर्खा लाग्यो होइन, महाबर्खाको, हजुर, महाबर्खाको बेला यस्तै पहिरो आयो।
हजुर हजुर
छिटोभन्दा छिटो सरकारले छिटो बाटो खोलिदिन अनुरोध गर्दछु होइन।
हजुर हजुर,
यति यति भन्न चाहन्छु।
यति भन्न चाहन्छ है।
अब गाउँपालिकाले नै सक्नुहुन्छ होला यो होइन, सरकारले भन्दा पनि गाउँपालिकाले छिटो छिटो बाटो खोलिदिएदेखि अब नहिँडी नहुने
हजुर हजुर हजुर। हजुरहरूलाई साह्रै गाह्रो भयो है।
गाह्रो छ।
कहाँबाट हिँडेर आउनुभयो हजुर अहिले चाहिँ?
हामी अहिले राङखोलाबाट राङखोलैबाट हिँडेर आयौँ।
राङखोलाबाट हिँडेर आउनुभयो है। पहिला पनि हामी चाहिँ अब सानोमा राङखोलाबाट हिँडेर अब चाहिँ नुन बोकेर खाने बाटो हो यो।
हिँडेर त्यतिखेर त झन् रासन बोकेर हिँड्थ्यौँ। अब अहिले त बानी पनि बिग्रियो, अब रेस पनि लाग्यो है।
हजुर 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 हजुर,
त्यही भएर सबभन्दा पनि बुढेसभन्दा नि बानी बिग्रियो।
बानी बिग्रियो है।
बानी बिग्रियो।
तपाईँले भनेपछि अब चाहिँ यो स्थानीय निकाय र यो समितिहरूलाई चाहिँ सुझाव
समितिहरूलाई छिटो छिटो यहाँ अलि तातिन पर्यो।
तात्तिन पर्यो।
हजुर, राम्रो बाटो छ।
बाटो चाहिँ राम्रै छ, अब चाहिँ खासमा यो प्रकृतिको नियमले गर्दा यो अब यस्तो भयो होइन।
हजुर हजुर,
ल, त्यही भन्न चाहनुहुन्छ नि होइन हजुरले? ल हस्, धन्यवाद हजुरलाई, राम्रोसँग जानु होला है त।
ल ल, धन्यवाद। हजुर, अब पत्रकार बाबुहरूले अलि छिटो छिटो उ गरिदिनु पर्यो, उनीहरूलाई तताउनु पर्यो।
हस् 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 ल।
ल।
ल राम्रोसँग जानु होला है त। ल, बाटो निकै नै बिग्रिएको अवस्था देखिन्छ। हामी राङखोलादेखि बिरुवासम्मको यो मेन रुट रहेको छ र हाइवे नै भन्न सकिन्छ। यहाँ बिरुवा गाउँपालिका छिर्ने प्रमुख नाका हो यो। छिटोभन्दा छिटो बिरुवा गाउँपालिका तथा
ल
हाम्रो यो स्थानीय सिद्ध बाबा समितिले पनि छिटोभन्दा छिटो यो तत्पर्य देखाउन पर्ने हामी देख्न सक्छौँ। हजुर,
सम्पूर्ण दर्शक महानुभावहरू, यदि तपाईँहरू बिरुवा गाउँपालिका आउँदै हुनुहुन्छ, बिरुवा गाउँपालिका केही काम गर्नको लागि कुनै योजना बनाउँदै हुनुहुन्छ भने केही दिनको लागि चाहिँ यात्रा नगर्नुहोला भन्न चाहन्छु, अनुरोध गर्न चाहन्छु। यदि तपाईँहरू यदि यात्रा गर्दै हुनुहुन्छ भने यो पहिरो आइरहेको छ, पहिरो अहिले पनि यो माथिबाट झरिरहेको छ, ढुङ्गाहरू खसिरहेको छ, माटोहरू बगिरहेको अवस्था छ। यो बाटोमा माटो बगिरहँदाखेरि तपाईँहरू यात्रा गर्ने क्रममा कुनै दुर्घटना, अप्रिय दुर्घटनाहरू हुनसक्छ। त्यही कारणले गर्दाखेरि त्यो क्षतिहरू, मानवीय क्षति, भौतिक क्षति कुनै पनि नहोस् भन्नको लागि चाहिँ हामी जति पनि यो भिडियो हेरेर बस्नुहुने दर्शक महानुभावहरू हुनुहुन्छ, यहाँ सम्पूर्णलाई यो बाटोमा चाहिँ केही दिनको लागि यात्रा नगरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। साथसाथै यदि यो भिडियो तपाईँले हेरिसक्नु भएको छ र तपाईँ लगायत अरू सम्पूर्ण दर्शक महानुभावहरूलाई पनि यो भिडियो धेरैभन्दा धेरै सेयर गरी यो बिरुवा गाउँपालिका यात्रा गर्ने यात्रुहरू लगायत सम्पूर्णलाई चाहिँ यो भिडियो र यो जानकारी गराइदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद। हजुर, ठिकै छु।
यात्रा कति जोखिमपूर्ण छ भने ल हेर्नु कति छिटो भाग्नु परेको छ। माथिबाट पहिरो भने आउने क्रम जारी नै छ। बिस्तारै यहाँबाट फुत्त फुत्त खसिरहेको छ माटोहरू, ढुङ्गाहरू खसिरहेको छ। यहाँ तपाईँले हेर्न सक्नुहुन्छ। यहाँनिर म तपाईँहरूलाई जुम गरेर देखाउन चाहन्छु। यहाँबाट निकै नै खसिरहेको छ अहिले पनि। बिस्तारै माटोहरू तल तल झरिरहेको तपाईँले देख्न सक्नुहुन्छ।